निजगढ नगरपालिका कार्यालयले आज 108औं अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको र्याली तथा सभाको आयोजना गरी मनाएको छ।
त्यो न्युज आज त थोरै पनि छ, टाइम पनि ऊ छ, मिलाउन सक्छ तिमीले? कति टाइम भएको छ? 45 भयो होइन? बाइक छैन कि?
निजगढ शहीद चोकबाट सुरु भएको र्याली उद्योग वाणिज्य संघ पुगेर सभामा परिणत भएको थियो। उक्त कार्यक्रमको उद्घाटन निजगढ नगर प्रमुख सुरेश खनालले गर्नुभएको थियो। कार्यक्रममा महिला तथा बालबालिका बारा जिल्ला प्रमुख मन्जु ढुङ्गाना, नगरपालिका कार्यपालिका सदस्य जगत कुमारी अधिकारी, लक्ष्मी गौतम, कल्पना खरेल, सावित्री भारती लगायतले नारी दिवसको महत्त्वबारे बोलेका थिए। नगरपालिकाका उपप्रमुख लीलादेवी लामिछानेको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन नगरपालिकाको महिला तथा बालबालिका फाँटकी प्रमुख नैना माया सुनवारले गरेकी थिइन्। कार्यक्रममा बोल्दै उपप्रमुख लामिछानेले महिलामाथि हुँदै आएको शोषणको विरुद्ध सबै महिला एकजुट भएर आवाज उठाउनु पर्ने बताइन्।
सङ्घर्ष गर्नुभयो र त्यसै गरी समान ज्यालाका लागि आफ्नो अधिकार खोजिरहँदा त्यसलाई सफलता पाएको अवसरमा यस दिवस मनाउँदै आइरहेको छ र अहिले पनि हामीले दिवस चाहिँ मनाइरहेका छौँ। नेपालमा चाहिँ अहिले पनि कतिपय ठाउँहरूमा पुरुष र महिलामा ज्याला पनि फरक गरेर दिइने गरेको छ। जस्तो हामीले यही निजगढमा हेरिरहँदाखेरि हाम्रो सिङ्गोल रतनपुर भित्रभित्र गएर महिलाले काम थोरै गर्न सक्छ भनेर महिलालाई कम ज्याला दिने र पुरुष र महिलालाई बराबरी काम लगाउने अहिलेसम्म पनि रहिरहेको हुँदा त्यसलाई अन्त्य गर्नको लागि हामीले नै आवाज उठाएर त्यसमा हामीले नै प्रतिकार गर्न सक्नुपर्छ। त्यस्ता अवस्थाहरूलाई अब हामीले समान भयो भनेर भाषण र नारामा मात्रै सीमित राख्यौँ भने हामी अगाडि जान सक्दैनौँ। त्यसै गरेर अहिले सहर र सहरी महिला र नगर स्तरका महिलाहरूको आर्थिक रूपान्तरण, सशक्तिकरणमा रूपान्तरण भनेको छ। जस्तो सहर र गाउँका महिलाहरूलाई एउटै ठाउँमा राखेर हेर्न चाहिँ मिल्दैन।